जीवनमा तपाईले भोगिराख्नु भएको कठिनाई, जीवनमा तपाईले भोगिराख्नु भएको अवस्था, जीवनमा तपाईले हरेक परिस्थितिको सामना गरिराख्दाखेरि कठिनाईहरू छ भने यो कुरामा निश्चित हुनुहोस् कि परमेश्वरको वचनले भन्छ कठिनाई छ, तर पनि परमेश्वरको वचनले स्पष्ट भन्दैछ कि संसारमा तिमीलाई सङ्कष्ट हुनेछ, साहस हुनेछ, दुःख हुनेछ, दर्द हुनेछ, पीडा हुनेछ, तर याद गर कि त्यो सबै परिस्थितिबाट मैले निकालेको छु। तिमी त्यहाँ जाँदै गर्दाखेरि तिमीले त्यहीँबाट जिउन सिक्छौ, तिमीले त्यसैबाट आफ्नो जीवनलाई निर्माण गर्न सिक्छौ, तिमीले त्यसैबाट आफूलाई सही र खराब छुट्याउन सिक्छौ, तिमीले त्यसैबाट चाहिँ असल प्रकारले म को भनेर चिन्छौ। प्रभु येशूको चाहना यही हो कि तपाईँलाई असल खराब उहाँको वचनद्वारा चिनाउनु र उहाँको वचनद्वारा काम गराउनु। उहाँको इच्छा नै यही हो। प्रिय, वचनले हृदयमा कसरी काम गर्छ? यस, आज हामी यही विषयमा रहेर परमेश्वरको वचनबाट हेर्नेछौँ। साँच्चै नै वचनले चाहिँ हाम्रो हृदयमा कसरी काम गर्छ? धेरैचोटि हामी परमेश्वरको नजरमा, परमेश्वरको राज्यमा जसरी अगाडि बढिराख्दाखेरि वचनले कसरी काम गर्छ भन्ने कुरा हामी कतिजनालाई थाहा हुँदैन। र हामीलाई अझ यो भन्नु मन लाग्यो मलाई कि तपाईँलाई कि कतिचोटि त हामीलाई वचनप्रति विश्वास पनि लाग्दैन। अनि वचनप्रति विश्वास नभएको कारणले गर्दाखेरि, वचनप्रति हामी परमेश्वरको वचनप्रति विश्वस्त नभएको कारणले गर्दाखेरि वचनले हाम्रो हृदयमा कसरी काम गर्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। तर प्रिय, म आज तपाईँलाई परमेश्वरको वचनबाट है स्पष्ट बताउने छु कि वचनले हृदयमा कसरी काम गर्छ। आज हामी यो कुरालाई चर्चा गर्नेछौँ, यो विषयमा हेर्नेछौँ र तपाईँलाई पनि धेरैचोटि लागिरहेको होला वचनले कसरी काम गर्छ त है। परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील छ, दुई धारे तरबार भन्दा पनि धारिलो छ र यसले तपाईँको गुदीलाई, मासीलाई, तपाईँको हड्डीलाई वारपार छेड्ने गरी विस्तृत रूपमा नै हरेक प्रकारको जोड्नेको हरेक क्षेत्रमा भाग भागलाई वारपार छेड्ने गरी काम गर्छ। अनि यसको लागि चाहिँ हामी उहाँको वचनमा रहनु धेरै आवश्यक छ। आज म कसरी वचनले काम गर्छ भन्ने कुराको तीनटा कुराहरू तपाईँलाई बताउनेछु कि बाइबलले स्पष्ट भन्छ कि परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील छ। अघि नै मैले भने कि हिब्रू 4:12 यसरी नै भन्छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरबारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण, आत्मालाई, त्यसका जोड्ने जोड्ने र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वार पार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। आमेन। अब यहाँनिर स्पष्ट तपाईँले बुझ्नुहुन्छ कि वचन चाहिँ दुई धारे तरबार भन्दा नि के छ अरे, धारिलो छ है। यसले सबै भागहरूलाई छेड्छ, सबै भागहरूमा तहस नहस एउटा रूपान्तरण, एउटा परिवर्तन ल्याउँछ भनिकन हामी यहाँ थाहा पाउन सक्छौँ। त्यसैले गर्दाखेरि यो हिब्रू 4:12 जसरी हिब्रूको लेखकले बताउनुहुन्छ कि वचन चाहिँ जीवित र क्रियाशील छ। अनि यो वचन जीवित र क्रियाशील छ, हामीलाई थाहा छ वचन जीवित र क्रियाशील हो भनेर बाइबलले स्पष्ट भन्छ। तर वचनले हृदयमा काम चाहिँ कसरी गर्छ त? हृदयमा वचनले कसरी काम गर्न थाल्छ त? वारपार छेड्दै गर्दा कस्तो कस्तो प्रकारको प्रतिक्रियाहरू हामी देख्छौँ त? पहिलो कुरा हामी हेरौँ कि वचन हृदय परिवर्तन गर्ने शक्ति हो। पहिलो कुरा चाहिँ यहाँ माथि हामीले पढ्दै गर्दा अघि थाहा पायौँ कि वचन चाहिँ हृदय परिवर्तन गर्ने शक्ति हो। अनि वचनले हृदय परिवर्तन गर्छ कि वचनले पहिलो कुरा हृदय परिवर्तन गर्दै गर्दा मान्छेमा के बोध गराउँछ भन्दा म पापी हो भन्ने बोध गराउँछ है। म चाहिँ पापी हो, मैले परमेश्वरको विरुद्धमा पाप गरेको छु। हिजोसम्म परमेश्वरलाई नचिन्दाखेरि, परमेश्वरको बारेमा नजान्दाखेरि तपाईँ अन्यलतामा हुनुहुन्थ्यो भने जब परमेश्वरको विषयमा, परमेश्वरको बारेमा जान्नुहुन्छ नि, अनि तपाईँको हृदयमा चाहिँ तपाईँले गर्नुभएको विश्वासप्रति अनि परमेश्वरसँगको सम्बन्ध राख्दै जाँदाखेरि चाहिँ तपाईँलाई पापको बोध हुन्छ। म परमेश्वरको विरुद्धमा रहेछु, मैले पाप गरेको रहेछु, मैले खराबी गरेको रहेछु, मैले परमेश्वरको विरुद्धमा गरी पठाएको रहेछु, मलाई परमेश्वरले क्षमा गरून् भन्दै तपाईँले त्यो प्रकारको प्रतिक्रिया प्रार्थनामा, आराधनामा, परमेश्वरको उपस्थितिमा जाँदा देखाउनुहुन्छ नि, त्यो भनेको चाहिँ प्रिय पापको बोध गराएको। अनि यसको मतलब वचनले काम गर्दैछ, वचनले काट्दैछ कि जुन तपाईँलाई गिल्टी फिल हुन्छ, मैले गल्ती गरेँ, मैले यस्तो गर्नु हुँदैन थियो, मैले यो खानु हुँदैन थियो, मैले यो बोल्नु हुँदैन थियो, मैले यो गर्नु, जुन प्रकारको बोध तपाईँलाई भइरहेको छ नि, हो त्यो बोध चाहिँ तपाईँ आफैबाट भएको होइन। त्यो गिल्टी फिल, मैले जुन परमेश्वरको विरुद्धमा बोल्नु हुन्थेन, मैले झुट बोल्नु हुन्थेन, मैले झगडा गर्नु हुन्थेन, मैले यसरी अरूलाई नराम्रो जुन प्रकारको भावना तपाईँभित्र उब्जिरहेको छ नि, त्यो भावना तपाईँ आफैबाट उब्जेको होइन, त्यो चाहिँ परमेश्वरको वचनले बोध गराएको हो है। अनि हामीलाई पापको बोध गराउँछ, म खराब रहेछु, मैले असल कुरालाई छनौट गर्नुपर्ने रहेछ भन्ने पापको बोध गराउँछ है। त्यसैले गर्दाखेरि भजन सङ्ग्रह 119:105 भजनकारले भन्छन्, तपाईँको वचन मेरा घोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। जब हामी परमेश्वरको वचनभित्र आएर हेर्छौँ भने चाहिँ, परमेश्वरबाट हिँड्न सिक्छौँ भने चाहिँ अब बाटो कहाँ हो हामीलाई थाहा हुन्छ र खराबी के हो हामीलाई थाहा हुन्छ। यसकै मतलब नै हो कि उज्यालो र अन्धकार छुट्याउन सक्ने जीवन जिउनु कोसिस गर्नु भनेको चाहिँ परमेश्वरले हाम्रो हृदयलाई उहाँको वचनद्वारा चिरफार गर्दै हुनुहुन्छ भन्ने कुरा हो। अनि यहाँनिर भजनकारले पनि त्यही कुरा भन्नुहुन्छ कि तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो भनिकन। अनि जब हामी वचनलाई मनन गर्छौँ, यसले हाम्रो पाप र कमजोरी देखाउँछ है, पश्चाताप गराउँछ। जस्तो कि हाम्रो पाप के हो, हामीले गरेको गल्ती के हो भन्ने कुरा चाहिँ फिल गराउँछ र हाम्रो कमजोर पक्षलाई सुधार्नु पर्ने कुराहरू चाहिँ हाम्रो हृदयमा देखाइदिन्छ। अनि यही नै वचनले सुरुवात गर्दछ। यही तरिकाले चाहिँ वचनले आफ्नो प्रकारले परमेश्वरको वचनले हाम्रो हृदयमा, हाम्रो जीवनमा काम गर्न सुरुवात गर्छ। त्यही भएर रोमी 3:23 भन्छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। प्रिय, जब हामी परमेश्वरको राज्यमा आउँछौँ नि, हामी पापी रहेछौँ, हामी दुष्ट रहेछौँ, हामीले खराबी गरेका रहेछौँ, हामीले परमेश्वरको विरुद्धमा कदमहरू चालेका रहेछौँ भनेर जुन पापको बोध गराउँछ नि, त्यो नै वचनले काम गरेको हो। अनि यहाँनिर त्यही कुरा पावलले नै भन्नुहुन्छ कि किनकि हामी सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। सबै मानिस पापी छन्। अनि वचनले काम गर्न थाल्छ नि, अनि काम गर्न थाल्दा चाहिँ सबै मान्छेलाई म पापी हो, म अधर्मी हो, म परमेश्वरको राज्य विपरीत जिएको मान्छे हो, उहाँको अनुग्रहले म जिउन सकेँ भन्ने त्यो बोध जुन हुन्छ नि, त्यो नै उहाँको अनुग्रह, उहाँको वचनको सत्यताले काम गरेको हो। अनि दोस्रो कुरा, वचनले जब परिवर्तन गर्छ, अनि वचनले परिवर्तन गर्दै गर्दा आउने दोस्रो परिवर्तन चाहिँ के हो भन्दाखेरि, दोस्रो प्रतिक्रिया चाहिँ के हो भन्दा वचनले काम गर्दाखेरि वचनले आत्मालाई बचाउँछ, वचनले आत्मालाई जिउन सिकाउँछ। जस्तै कि तपाईँ कमजोर फिल गरिराख्नु भएको हुन्छ धेरै क्षेत्रमा, अब जिउँदिनँ कि क्या हो, अब सकियो कि क्या हो, जीवन यत्तिकै हो कि क्या हो भनेर तपाईँलाई फिल हुन्छ। अनि जीवन अब संसारको कुरालाई हेरेर अन्यलता, असक्षम, धेरै प्रकारको व्यवहारहरू देख्दा तपाईँलाई जिउनु गाह्रो फिल हुन्छ प्रिय। अनि त्यति बेला जब तपाईँले परमेश्वरको वचनलाई हेर्नुहुन्छ, जब तपाईँले परमेश्वरको वचनबाट सोच्नुहुन्छ नि, अनि तपाईँलाई चाहिँ जिउने कुरा चाहिँ मन लाग्छ। अनि यहाँनिर तपाईँ आफ्नो जीवन यत्तिकै नाश भएर जान्छ कि क्या हो भन्ने गिल्टी फिल गर्दै गर्दाखेरि प्रिय, तपाईँलाई जुन प्रकारले आत्मा बचाउने है, परमेश्वरको वचनले चाहिँ आत्मालाई बचाउँछ। अनि यहाँनिर मत्ती 4:4 पनि येशू ख्रीष्टले भन्नुहुन्छ, तर येशूले जवाफ दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। ध्यान दिनुहोस् कि जब तपाईँले कुनै पनि रीतिले है, कुनै पनि रीतिले तपाईँलाई म यतिकै नाश हुँदैछु, म यतिकै नष्ट हुँदैछु भन्ने गिल्टी फिल हुन्छ भने याद गर्नुहोस्, परमेश्वरको वचनले तपाईँ भित्र काम गर्नु थाल्छ। बिस्तारै बिस्तारै उहाँको वचनप्रति जब विश्वास गर्नुहुन्छ अनि तपाईँलाई लाग्छ कि अब म संसारको कुराले होइन, संसारको माया प्रेमले होइन, अब संसारको अभाव खाँचोले होइन, म ख्रीष्टको वचनद्वारा जिउन सक्छु भन्ने हिम्मत तपाईँमा आउँछ। अनि वचनले चाहिँ तपाईँको आत्मालाई बचाउने, आत्मालाई चाहिएको खुराक चाहिँ दिनु थाल्छ। वचनले आत्मिक तागतहरू, आत्मिक जोसहरू देखाउन थाल्छ अनि तपाईँलाई त्यो बोध गराउन थाल्छ। अनि त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसैले गर्दा मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचनले जीवित रहन्छ। त्यति बेला रहन्छ जब उसले हृदयमा परमेश्वरको वचनलाई काम गर्न दिन्छ, जब हृदयमा परमेश्वरको वचनलाई welcome गर्छ कि अनि उसले चाहिँ अब म यो संसारको शरीरमा मरे तापनि, संसारको शरीर मेरो ढले तापनि ख्रीष्टमा मेरो अनन्त जीवन छ भन्ने कुरा उसले आत्मामा तृप्त भएर जिउँछ। तपाईँ सन्तुष्टि हुनु अशान्तिको बिचमा पनि, अन्यलताको बिचमा पनि ख्रीष्टलाई, ख्रीष्टको वचनलाई सम्झेर उहाँले बगाउनु भएको, उहाँले दिनुभएको जीवनभित्र रहेर तपाईँ सोच्नुहुन्छ नि, त्यो नै तपाईँको आत्मा चाहिँ आत्मिक रीतिले सन्तुष्टि भएको कुरा बुझिन्छ। त्यसैले गर्दा वचनले चाहिँ आत्मिक रीतिमा तपाईँलाई भित्रैदेखि आत्मिक रूपमा चाहिँ जीवन्त राख्ने काम गर्छ। अनि तेस्रो कुरा, वचनले विश्वास जन्माउँछ। वचनले चाहिँ के गर्छ भन्दाखेरि परिवर्तन ल्याउँदै गर्दाखेरि विश्वासलाई पनि जन्माउँछ। जब वचनले काम गर्छ नि, तपाईँमा विश्वास आउँछ। रोमी 10:17 भन्छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ, जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। अब तपाईँले पढ्दाखेरि ज्ञान आउँछ भने सुन्दाखेरि ज्ञान प्लस विश्वास पनि आउँछ। सुन्दै गर्दा तपाईँलाई नयाँ प्रकाश पनि हुन्छ, प्लस विश्वास पनि डेभलप भएर जान्छ। त्यसैले गर्दा वचनले जब काम गर्छ नि, तपाईँमा विश्वास जन्मिन थाल्छ। हो परमेश्वरले काम गर्नुहुन्छ, हो परमेश्वरले मेरो जीवनमा नयाँ रीतिले काम गर्नुहुन्छ, हो परमेश्वर मसँग बोल्नुहुन्छ, हो परमेश्वरले मेरो जीवनद्वारा नयाँ नयाँ कुराहरू गर्न सक्नुहुन्छ, औ परमेश्वरले मेरो जीवनमा नयाँ कार्य गर्नुहुन्छ। जब तपाईँलाई विश्वास लाग्न थाल्छ प्रिय, किन भन्दा वचनले जब काम गर्छ नि, तपाईँलाई विश्वास बढेर जान्छ, विश्वास जन्मिन थाल्छ, विश्वास तपाईँमा देखिन थाल्छ। जब विश्वास तपाईँमा देखिन थाल्छ नि, विश्वास जब वचनले काम गर्दै जब विश्वास तपाईँमा प्रकट हुन थाल्छ नि, अनि वचनले चाहिँ काम गरेको हो, वचनले दुई धार तरबारभन्दा धारिलो छ र मेरो हृदयमा काम गर्दैछ भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा पाउनुपर्छ। त्यसैले गर्दा वचनले काम गर्दै गर्दाखेरि नि, वचन तपाईँको जीवनमा प्रकाशमा आउँदै गर्दा, वचन तपाईँको जीवनमा परमेश्वरले खोल्दै गर्दाखेरि वचनले चाहिँ विश्वासलाई जन्माइराखेको तपाईँले देख्नुहुन्छ। अनि त्यो चाहिँ वचनले गर्ने र वचनले ल्याउने परिवर्तन हो। अनि दोस्रो कुरामा हामी जाउँ। 2 नम्बरको कुरा, वचन नै जीवनको स्रोत हो। अघि हामीले माथि हेरेका थियौँ कि वचन चाहिँ हृदय परिवर्तन गर्ने शक्ति हो भनिकन। अब हामी दोस्रो कुरामा हेर्छौँ कि वचन जीवनको स्रोत हो। यस, वचन चाहिँ जीवनको स्रोत हो। सबै कुराको स्रोत वचन हो। तपाईँको जिउने आधार, जिउने जीवनको स्रोत, खाने पिउने सबै क्षेत्र नै वचनभित्र छ। जब तपाईँले त्यो कुरालाई बुझ्नुहुन्छ र जिउनुहुन्छ। अनि वचन जीवनको स्रोत हो, कसरी हो त? अब पहिलो कुरा, वचनले हामीलाई बाटो देखाउँछ क्या। जब वचन नै जीवनको स्रोत हो भने वचनले के गर्छ? बाटो देखाउने काम गर्छ। अनि वचनले हामीलाई बाटो देखाइदिन्छ। वचनले यो त्यो प्रकारको परिस्थितिभित्र हामीलाई जिउन सिकाउँछ। अनि वचनले चाहिँ एउटा ज्योति जस्तै हामीलाई जीवनको कठिन घडीमा पनि सही बाटो देखाइदिन्छ। त्यही भएर भजन सङ्ग्रह 119:105 मा तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो भनेको कारण यो कि परमेश्वरको वचनले चाहिँ हामीलाई अँध्यारोबाट उज्यालोमा लान्छ है, अनि असल र खराब है, खराब परिस्थितिबाट असल बाटो देखाइदिन्छ। अनि वचन चाहिँ साँच्चै नै जीवनको बाटो हो। अनि दोस्रो कुरा, वचनले शान्ति दिन्छ। जब हामी चिन्तित वा निराश हुन्छौँ, वचनले हामीलाई शान्ति दिन्छ। एकदम निराशापनबाट बाहिर निकालेर उहाँमा स्थिर हुन सान्त्वना दिन्छ। यूहन्ना 16:33 येशूले भन्नुहुन्छ, मैले तिमीलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीलाई शान्ति होस्। संसारमा तिमीलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। प्रिय, वचनले शान्ति दिन्छ। अनि येशूले नि भन्नुभएको छ, संसारमा तिमीलाई सङ्कष्ट हुनेछ, संसारमा तिमीलाई दुःख हुन्छ। हामी दुःखको संसारमा छौँ, हामी दुःखको बाटो भएर जानुपर्छ, हामीले कठिन कुराको सामना गर्नुपर्छ। तर ध्यान दिनुहोस् कि कठिन परिस्थितिमा पनि प्रभु येशूले भन्नुहुन्छ, निराश नहौ कि मैले त्यो कठिनाइलाई, मैले त्यो खराबीलाई चाहिँ जितेको छु। त्यसैले गर्दाखेरि एकदम आशिषमय कुरा चाहिँ यो हो कि वचनले हामीलाई शान्ति दिन्छ, कि ख्रीष्टले हामीलाई शान्ति दिनुभएको छ। अनि वचन नै शान्ति हो। ख्रीष्टले दिनुभएको शान्ति वचनभित्र छ भने अनि येशूले भन्छ, संसारलाई मैले जितिसकेको छु। अब जुन प्रकारले येशूले संसारलाई जितिसक्नु भएको छ, अनि हाम्रो समस्या जितिसकेको छ। म तपाईँलाई भन्न चाहन्छु कि जीवनमा तपाईँले भोगिराख्नु भएको कठिनाई, जीवनमा तपाईँले भोगिराख्नु भएको अवस्था, जीवनमा तपाईँले हरेक परिस्थितिको सामना गरिराख्दाखेरि कठिनाईहरू छ भने यो कुरामा निश्चित हुनुहोस् कि परमेश्वरको वचनले भन्छ कठिनाई छ, तर पनि परमेश्वरको वचनले स्पष्ट भन्दैछ कि संसारमा तिमीलाई सङ्कष्ट हुनेछ, साहस हुनेछ, दुःख हुनेछ, दर्द हुनेछ, पीडा हुनेछ, तर याद गर कि त्यो सबै परिस्थितिबाट मैले निकालेको छु। तिमी त्यहाँ जाँदै गर्दाखेरि तिमीले त्यहीँबाट जिउन सिक्छौ, तिमीले त्यसैबाट आफ्नो जीवनलाई निर्माण गर्न सिक्छौ, तिमीले त्यसैबाट आफूलाई सही र खराब छुट्याउन सिक्छौ, तिमीले त्यसैबाट चाहिँ असल प्रकारले म को भनेर चिन्छौ। प्रभु येशूको चाहना यही हो कि तपाईँलाई असल खराब उहाँको वचनद्वारा चिनाउनु र उहाँको वचनद्वारा काम गराउनु। उहाँको इच्छा नै यही हो प्रिय।
त्यसैले गर्दा उहाँको वचन सत्य छ, उहाँको वचनले शान्ति ल्याउँछ। अनि अर्को तेस्रो कुरा भनेको चाहिँ वचनले बल दिन्छ। वचन जीवनको स्रोत हो भने जीवनको स्रोतमा वचनले काम गर्दै गर्दा तेस्रो कदम भनेको चाहिँ वचनले बल दिन्छ। हामीलाई बल दिनुहोस्, हामी निर्बल छौँ भनेर हामी जब प्रार्थना गर्छौँ हामीलाई बल हुन्छ। यसै 41:10 भन्छ, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। हेर्नुहोस् त कस्तो मजाको कुरा। तपाईँको कठिन घडीमा, तपाईँको कठिन परिस्थितिमा ख्रीष्टले तपाईँलाई सम्हाल्नुहुन्छ, सान्त्वना दिनुहुन्छ। नडरा, निराश नहो कि त निरुत्साहित नहो, म तेरो परमेश्वर हुँ, परमेश्वरले तँलाई म सहायता गर्छु, मेरो धार्मिकताको दाहिने हातले सम्हाल्छु। अनि परमेश्वरको वचनले चाहिँ बल दिन्छ। तपाईँ निर्बल हुँदै गर्दा, दुर्बल हुँदै गर्दा, तपाईँ थाक्दै गर्दा, तपाईँ एक्लो हुँदै गर्दा, तपाईँलाई अशान्ति लिएर त्यहाँनिर त्यो परिस्थितिमा परमेश्वरको वचनले तपाईँलाई बल दिन्छ, सहायता गर्छ र परिवर्तनकारी जीवन जिउन सहायता गर्छ। त्यसैले त वचन एउटा जीवनको बल हो। अन्तिममा म तेस्रो कुरा हजुरलाई बताउन चाहन्छु कि हामीले पहिलो दोस्रो हेरिसकेका छौँ। तेस्रो कुरा, वचनले हृदय शुद्ध पार्छ र नयाँ परिवर्तन गर्छ। आमेन। वचनले चाहिँ के गर्छ अरे भन्दाखेरि हृदय शुद्ध पार्छ अनि नयाँ परिवर्तन। अब कसरी गर्छ त? पहिलो कदममा, तेस्रोको पहिलो कदम भनेको चाहिँ वचनले आत्मा, वचन नै के हो? आत्माको तरबार हो है। वचन चाहिँ तरबार हो। अनि तरबारले जहिले पनि काट्छ, छेड्छ। जस्तै वचन सुन्दाखेरि तपाईँको हृदयमा ओ म त यो कुरामा सुध्रिनु पर्ने, ओ व्यक्तिले मलाई नै भन्यो, आज त मलाई नै, मैले नै गरिराखेको कुरा मेरो जीवनमा भनिदिनु भयो पास्टरले भन्ने कुरा आउँछ नि। त्यो भनेको काटेको हो क्या। वचन तरबारले रेड्दैछ तपाईँको परिस्थितिलाई भनेर हामीले बुझ्नुपर्छ। त्यसैले एफिसी 6:17 भन्छ, मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरबार ल्याऊ जो चाहिँ परमेश्वरको वचन हो। आमेन। मुक्तिको टोप लगाउनु पर्यो, पवित्र आत्माको तरबार भिर्नु पर्यो। अनि शैतानसँग लड्नको लागि चाहिँ तरबार भनेको उहाँको वचन हो। येशूले पनि मत्ती 4:4 अघि माथि हामीले हेऱ्यौँ कि वचनद्वारा नै शैतानको परिस्थितिमाथि हस्तक्षेप गर्नुभएको छ। अनि तपाईँले खालि संसारको तपाईँ बलवान हुनुहुन्छ होला, जिम गएको, बडी बनाएको, तपाईँको ज्यान हुष्टपुष्ट बलवान, हेर्दाखेरि नै मान्छे डराउने टाइपको, तर फेरि त्यसले शासन गर्न सक्नुहुन्न। अनि म तपाईँलाई भन्छु, अन्धकारको शक्तिमाथि शासन गर्न, शैतानमाथि शासन गर्न चाहिँ तपाईँमा पवित्र आत्माको तरबार यानि कि परमेश्वरको वचन हुनुपर्छ। अनि वचनले मात्रै तपाईँ शासन गर्न सक्नुहुन्छ, वचनद्वारा मात्रै तपाईँ शैतानको प्रखारलाई तोड्न सक्नुहुन्छ, वचनद्वारा मात्रै तपाईँले परिवर्तन ल्याउन सक्नुहुन्छ। जब जब तपाईँ वचनलाई घोषणा गर्नुहुन्छ, जब जब तपाईँले वचन बोल्नुहुन्छ मुखबाट, जब तपाईँले वचनद्वारा आफ्नो जीवनमा डिक्लेयर गर्न थाल्नुहुन्छ, त्यसले चाहिँ ठुलो ठुलो परिवर्तन ल्याउन थाल्छ। किन भन्दा वचन चाहिँ तपाईँ र मेरो जीवनको तरबार हो। अनि तरबारले हामी हरेक प्रकारको नकारात्मक कुरालाई नष्ट गर्न सक्छौँ। त्यसलाई खराबी आउँदै गर्दाखेरि, नराम्रो कुरा आउँदै गर्दाखेरि त्यसलाई वचनको तरबारद्वारा हामी वारपार छेड्न सक्छौँ र नष्ट गरेर ख्रीष्टको राज्य स्थापना गर्न सक्छौँ। त्यसैले गर्दा वचन चाहिँ परमेश्वरको तरबार हो, वचन चाहिँ हाम्रो लागि तरबार हो है। अनि पवित्र आत्माको तरबारलाई तपाईँले भिड्नुहोस् अनि पवित्र आत्माको तरबारद्वारा तपाईँको परिस्थितिमाथि, तपाईँको अवस्थामाथि, तपाईँको जीवनमा भइरहेको घटनामाथि शासन गर्नुहोस् र हस्तक्षेप गर्नुहोस्, किनभने ख्रीष्ट तपाईँको साथमा हुनुहुन्छ। अनि दोस्रो कुरा, वचनले काम शुद्ध पार्दै गर्दा, नयाँ परिवर्तन ल्याउँदै गर्दा तेस्रो कुरा चाहिँ के हो, दोस्रो कुरा चाहिँ के हुन्छ भन्दा वचनले प्रेम बढाउँछ। यस, वचनले जब तपाईँले वचनमा जीवन जिउनुहुन्छ, वचनले ल्याउने परिवर्तन भनेपछि तपाईँको हृदयमा प्रेम बढाउँछ, तपाईँमा नम्रता धारण गर्ने हृदय दिन्छ र वचनले तपाईँलाई बिस्तार बिस्तार अरूसँग प्रेम, एक आपसमा सम्बन्ध राम्रो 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 बनाउँदै जाने त्यो निर्माण गरिदिन्छ। त्यसले यूहन्ना सुसमाचार 13:34 येशूले भन्छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। वाउ, आमेन। हेर्नुहोस्, जसरी ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो अनि उहाँले भन्नुहुन्छ एक आपसमा तिमीहरूले पनि एकले दोस्रालाई त्यस्तै नै प्रेम गर, जसरी मैले प्रेम गरेँ, मैले तिमीहरूलाई प्रेम गरेँ, तिमीहरूले एक दोस्रालाई त्यस्तै प्रेम गर्नुपर्छ भनेको जस्तो ख्रीष्टको मन थियो त्यस्तै मन हामीमा हुनु पर्यो, फिलिप्पी 2:5 पद अनुसार। अनि त्यो मन हुनुको लागि चाहिँ वचनले काम गर्छ। जब वचनले नयाँ परिवर्तन ल्याउँछ, जब वचनले तपाईँ र मेरो जीवनमा शुद्धता ल्याउँछ, जब नयाँ परिवर्तन ल्याउँछ नि, अनि तपाईँलाई थाहा छ कि वचनले प्रेम जगाउँछ। एक आपसमा हिजो दुश्मन राखेको व्यक्ति, हिजो झगडा गर्न मन लाग्ने व्यक्ति, आज उसलाई प्रेम हो, वास्ता गर्नुपर्छ, उसको लागि सोचिदिनुपर्छ, ऊ पनि परमेश्वरको सन्तान, उसलाई पनि परमेश्वरले बनाउनु भएको, सृष्टि गर्नुभएको भन्ने त्यो भावना आउँछ नि, त्यो नै प्रेम हो।
तपाईँको साथी छेउमा जो तपाईँ खाइरहनु भएको छ, तपाईँले लगाइरहनु भएको छ, तर तपाईँको छिमेकी तपाईँको साथीको परिस्थिति देखेर एकदम नाजुक छ भने त्यहाँनिर दया जाग्नु नै प्रेम हो। त्यसैले गर्दा त्यो प्रेम तपाईँमा प्रकट हुन थाल्छ, त्यो चाहिँ ईश्वरीय प्रेम हो। अनि वचनले नयाँ शुद्धता ल्याउँदै गर्दा, नयाँ परिवर्तन ल्याउँदै गर्दा तेस्रो अन्तिम कुरा भनेको चाहिँ वचनद्वारा नयाँ सृष्टि तपाईँ बन्नुहुन्छ। यस, जसरी दोस्रो कोरिन्थी 5:17 भन्छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। जब तपाईँ ख्रिस्टमा आउनुहुन्छ नि, अनि वचनले कसरी हृदयमा काम गर्छ भन्दाखेरि चाहिँ तपाईँको पुरानो स्वभाव, पुरानो आचरण, पुरानो व्यवहार, पुरानो आनीबानी सबैलाई त्यागेर ख्रिस्टमा नयाँ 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 हुँदै दिन प्रतिदिन नयाँ स्वभाव, दिन प्रतिदिन नयाँ व्यवहार, दिन प्रतिदिन नयाँ आचरण, दिन प्रतिदिन नयाँ सोचाइ, दिन प्रतिदिन नयाँ बुद्धि, दिन प्रतिदिन नयाँ ज्ञान, दिन प्रतिदिन नयाँ नयाँ वचनको प्रकाश तपाईँले पाउँदै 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 जानुहुन्छ। अनि तपाईँको पुरानो स्वभाव, पुरानो आचरण आस्ते आस्ते छोड्दै जानुहुन्छ, आस्ते आस्ते त्याग्दै जानुहुन्छ। किन भन्दा नि ख्रिस्टमा तपाईँ नयाँ सृष्टि हो, ख्रिस्टमा तपाईँले नयाँ जीवन पाउनुहुन्छ। हिजो तपाईँ पापी जीवन थियो, हिजो तपाईँको संसारमा अन्धकारको जीवन थियो, तर अब तपाईँ ज्योतिको सन्तान हुनुभयो। हिजो तपाईँ अशान्तिमा हुनुहुन्थ्यो, आज तपाईँ शान्तिमा फर्किनुभयो। हिजो तपाईँको जीवनमा धेरै अन्यलताहरू थियो, तर आज ख्रिस्टबाट तपाईँले आशिषै आशिष आशिषै आशिषलाई पाउनु भएको छ। त्यसैले गर्दा नयाँ सृष्टि हो। अनि नयाँ सृष्टिमा पुरानो बितिसकेको छ, नयाँ आएको छ। अनि यो नयाँ कुरा आउँदै गर्दा ध्यान दिनुहोस् कि जीवन साँच्चै परिवर्तन छ। मैले तिनवटा कुरा हजुरलाई स्पष्ट बताएको छु कि परमेश्वरको वचनले हृदय परिवर्तन गर्छ है, हृदय परिवर्तन गर्ने शक्ति हो। यसले मानिसलाई पापबाट टाढा राख्छ। परमेश्वरको वचनले हामीले हेरिसकेका छौँ, विश्वासलाई बलियो बनाउँछ, मार्गदर्शन दिन्छ, बल दिन्छ, प्रेम र करुणाले भरिपूर्ण बनाउँछ। हामीले दैनिक रूपमा वचनलाई अध्ययन गर्नुपर्छ, मनन गर्नुपर्छ, त्यसलाई जीवनमा लागू गर्नुपर्छ। यसरी मात्र हामी साँचो आत्मिक बल प्राप्त गर्न सक्छौँ। जब हाम्रो जीवनमा वचनले काम गर्न थाल्छ, जब हाम्रो जीवनमा परमेश्वरको वचनले परिवर्तन ल्याउन थाल्छ, हामी शक्तिशाली रीतिले अगाडि बढ्न सक्छौँ। त्यसैले म तपाईँलाई भन्छु कि तपाईँ एउटा रित्तो भाँडो हो, अनि त्यहाँनिर ख्रिस्टको आत्मालाई रहन दिनुहोस्। जब माटोद्वारा उहाँले बनाउनु भयो र जीवनको सास फुकिदिनु भयो, आदममा ऊ जीवित प्राणी भयो। अनि जब आज तपाईँको जीवनमा आएको परिस्थितिमाथि ख्रिस्टको शासन छ, ख्रिस्टको राज्य चाहनुहुन्छ भने, उहाँको वचनले काम गरेको चाहनुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु एउटै रिक्वेस्ट कि प्रभु मलाई तपाईँले चलाउनुहोस्, मेरो जीवनमा तपाईँको राज्य आएको होस् भनेर प्रार्थना गर्नुहोस्। ख्रिस्टले तपाईँको हृदयमा, तपाईँको जीवनमा शक्तिशाली उहाँको वचनद्वारा काम गर्नुहुनेछ। God bless you. आजको वचनद्वारा यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। Thank you so much.